कैलाली उद्योग वाणिज्य संघले आयोजना गरेको पत्रकार सम्मेलनमा संघका अध्यक्ष शंकर बोगटीले महोत्सवको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभएको हो। संघीय प्रहरी इकाइ कार्यालयको मैदानमा आयोजना हुने सुदूरपश्चिम महोत्सवमा 250 स्टलहरू रहेको बताउँदै अध्यक्ष बोगटीले महोत्सवलाई करिब 50 लाख दर्शकहरूले अवलोकन गर्ने अपेक्षा लिएको बताउनुभयो। उहाँले महोत्सव अवधिभर करिब 10 करोडको आर्थिक कारोबार हुने र महोत्सव सञ्चालनका लागि करिब 80 लाख रुपैयाँ खर्च लाग्ने समेत बताउनुभयो। महोत्सवको नवनिर्वाचित सांसद नारद मुनि राणाले उद्घाटन गर्ने आयोजक कैलाली उद्योग वाणिज्य संघले जानकारी दिएको छ। हरेक वर्ष मंसिर 22 गतेदेखि पुष 2 गते सम्म हुँदै आएको महोत्सव यसपटक देशमा भएको प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका कारण केही पर सारेर मंसिर 29 गतेदेखि पुष 10 गते सम्म हुनेछ।
सुदूरपश्चिम महोत्सव 2074 को तयारी लगभग पुरा भइसकेको छ।
आधा पौने घन्टा लाग्छ।
भोलि यो उद्घाटन हुँदैछ र यो महोत्सव लगभग लगभग 5 लाख दर्शकहरूले हेर्ने हामीले लक्ष्य लिएका छौँ।
के को लागि? पैसा तयार अनि कसरी गर्ने हो तयार?
16 बुँदे हामी मागपत्र पेश गर्दैछौँ हाम्रो प्रमुख अतिथिलाई र भोलि उहाँलाई 16 किलोको माला लगाएर यो जुन शालीन आन्दोलन कैलाली उद्योग वाणिज्य सङ्घले थालेको छ विकासका मुद्दाका लागि, त्यसको भोलि पनि पुनरावृत्ति हुनेछ र साथसाथै कारोबारका हिसाबमा लगभग लगभग सबै व्यावसायिक स्टलहरूको 10 करोड बराबरको चाहिँ कारोबार हुने लक्ष्य लिएका छौँ।
महोत्सवमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुतिका साथै 7 नम्बर प्रदेशका विभिन्न कला र संस्कृति झल्कने झाँकीहरू प्रस्तुत गरिने अध्यक्ष बोगटीले जानकारी दिनुभयो। उहाँले महोत्सवमा विभिन्न खानाका स्टलहरू, घरेलु उद्योगमा निर्मित विभिन्न सामग्रीहरूका साथै बालबालिकाहरूका लागि रमाइलो मेलाको व्यवस्था गरिएको बताउनुभयो। दिगो शान्तिका लागि आर्थिक समृद्धि भन्ने मूल नाराका साथ 2063 सालदेखि कैलाली उद्योग वाणिज्य संघले महोत्सवको आयोजना गर्दै आइरहेको छ। देशका राष्ट्र प्रमुखदेखि प्रधानमन्त्रीहरूले महोत्सवको उद्घाटन गरिसकेका छन्, तर उद्योग वाणिज्य संघले राखेका आफ्ना 21 बुँदे माग 12 वर्षसम्म पनि कुनै पनि प्रधानमन्त्रीले पूरा गर्न सकेका छैनन्।